नमस्कार, उहाँ हुनुहुन्छ भाइ हिमाल श्रेष्ठ, पर्वत जिल्लामा जन्मेर पर्वत जिल्ला थापाठान गाविस वडा नम्बर 4 मा जन्मेर हाल कुस्मा बजारमा अस्थायी घर भएको र खासै भन्नुपर्दाखेरि केपी ओलीको कान्छो भाइ भन्दा नि फरक नपर्ला, किनकि उहाँले एकदम केपी ओलीको जस्तै नै आवाज निकाल्नुहुन्छ। भाइको नाम भनिदिउँ त। केपी
भनिसक्नु भएको छ केपी शर्मा श्रेष्ठ।
केपी शर्मा श्रेष्ठ।
हजुर।
अनि यो भोइस तपाईँले कसरी बनाउनु भयो?
भोइस भन्नु पर्दा आफै आएको छ जस्तो लागिरहेको छ क्यारे अब भनौँ।
अनि अब अहिले त तपाईँको यस कुस्मा बजारमा केपी ओली आउँदै हुनुहुन्छ होइन, तपाईँलाई कस्तो लागिरहेछ?
राम्रो लागिरहेको छ। जस मेरो कुस्मामा पनि आउनुहुने भन्ने आशा थियो, आउनुहुन्छ, राम्रो लागिरहेको छ।
यदि तपाईँले अहिले केपी ओलीलाई चाहिँ भेटेर चाहिँ तपाईँले केपी ओलीसँग बोल्न पर्यो भनेदेखि के कुरा गर्नुहुन्छ?
बोल्न पर्यो भनेदेखि भन्छु म तपाईँकै बुझ्छु, पहिलाको बुझ्छु भनेर भनिन्छु।
अनि यदि तपाईँले चाहिँ भोट हाल्न पाउने भएदेखि तपाईँले कसलाई भोट हाल्नुहुन्थ्यो?
भोट हाल्न पाइने भएदेखि अब सोच अलि फरक परे जस्तो छ। केपी शर्मा श्रेष्ठलाई हालिन्थ्यो हामी।
केपी शर्मा श्रेष्ठलाई? त्यो त भएन, तपाईँ केपी शर्मा श्रेष्ठ तपाईँ भयो होइन, केपी शर्मा ओलीलाई हाल्नुहुन्थ्यो कि एमाले अथवा अरूलाई, काङ्ग्रेस अरूलाई हाल्नुहुन्थ्यो?
हजुर। हजुर।
अब तपाईँ त केपीको ओलीको अब आवाज निकाल्ने मान्छे होइन?
केपी शर्मा ओलीलाई नै हालिन्छ भनिन्छ।
हो। अनि यसपालि चुनाव केपी शर्मा ओली लगायत वाम गठबन्धनले चाहिँ जित्ला त?
जित्ला जस्तो लागिरहेको छ। जित्न भनौँ अब जित्छ, जित्नै पर्ने अब यति भइसकेपछि नजितेर हुन्छ, जित्नै पर्छ।
ल धन्यवाद है।